बुद्धले मूर्ति पूजा गर्ने बारेमा केही पनि जानकारी दिएको छैन। बुद्धले मूर्ति पूजा गर्नुपर्छ भन्ने पनि भनेको छैन। हो, हजुरहरूले सही कुरो सुनिरहनु भएको छ। अहिले कतिपय गुम्बा मठ मन्दिर बाहिर चाहिँ कतिपय बुद्धिजीवी जान्ने बुझ्नेहरूले चाहिँ के भन्दो रहेछ भने बुद्धले मूर्ति पूजा गर्ने बारेमा कुरा गरेको छैन, मूर्तिलाई पूजा गर्नुपर्छ भन्ने पनि भनेको छैन, मलाई पुज्नुपर्छ भनेर भनेको छैन भन्ने कुराहरू धेरै गर्दो रहेछ। कुरा एकदम सही हो, तर हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि बुद्ध स्वयंको पालामा बुद्धले के कस्तो व्यक्तिलाई के कस्तो आधारमा चाहिँ प्रवचन सन्देशहरू दिनुहुन्थ्यो हो, त्यो चाहिँ बुझ्नुपर्ने एकदमै जरुरी छ, आवश्यक छ। किन भन्दाखेरि बुद्धले के कस्तो व्यक्तिको के कस्तो क्षमता थियो त्यो क्षमता अनुसार चाहिँ जाँच गरेर चाहिँ बुद्धले धर्मदेशनाहरू चाहिँ यसरी दिनुहुन्थ्यो हो। त्यसै कारणको निम्ति हजुरहरूले यो यथार्थ कुरा नबुझिकन बुद्धको मूर्ति पूजा गर्नु हुँदैन यताउता भन्ने चाहिँ अलिकति व्यर्थ कुरा हो। यो जान्नको निम्ति हजुरहरूले अन्तिम समय हेरेर जानकारी लिनुहोला। बुद्ध बोधिसत्वहरू बौद्ध ग्रन्थहरूले के भन्छ यसको बारेमा विस्तृत जानकारी दिनेछु। लासो फ्याफुल्ला नमस्ते टस्तेलेक। आज बुद्धको मूर्ति पूजा गर्ने कि नगर्ने, बुद्धले मूर्ति पूजा गर्ने बारेमा कुरा गरेको छैन, हजुरहरूले सुनिरहनु भएको कुरा सही हो। तर बुद्धले के कस्तो बेलामा के कस्तो व्यक्तिलाई के कस्तो क्षमता भएको व्यक्तिहरूलाई यस्तो देशना दिनुभएको हो भन्ने चाहिँ हजुरहरूले बुझ्नुपर्ने जरुरी छ। हो, त्यसैको निम्ति मैले आज यसको जानकारी दिन गइरहेको छु। किन जानकारी दिन गइरहेको भन्दाखेरि कति धेरै अहिले गुम्बा मठ मन्दिर बाहिर चाहिँ कतिपयले बुद्धले त मूर्ति पूजा गर्नुपर्ने भन्ने कुरै गरेको छैन। अहिले गुम्बा मठ मन्दिर यत्रो यत्रो ठुलो ठुलो सुन चाँदीको जुलाबी लगाएको यस्तो मूर्तिहरू किन बनाउँछ, बुद्ध पार्क भनेर किन यत्रो ठुलो ठुलो मूर्तिहरू बनाउँछ भन्ने कति धेरै मान्छेले यो सङ्कनात्मक कुरा मनमा खुल्दुली चलिआइरहेको रहेछ। किन भन्दाखेरि कतिपय बुद्धिजीवीहरूले यस्तो सन्देशहरू दिइरहेको छ। कुरा एकदमै सही हो, तर हजुरहरूले बौद्ध ग्रन्थ बुद्धको सार चाहिँ के बुझ्नुपर्छ, मूल जरा जस्तो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि बुद्धले हर प्राणीलाई सन्देश देशनाहरू दिँदाखेरि पहिला त्यस बुद्धकालीनमा बुद्धको समयमा चाहिँ सन्देश धर्मदेशनाहरू दिँदाखेरि के कस्तो व्यक्तिको के कस्तो क्षमता छ त्यो अनुसारले चाहिँ बुद्धले आफ्नो देशनाहरू दिनुहुन्थ्यो। जुन हामीले अहिले छेउको भाषामा घाङला घाङदुल देला देरतम्पा भन्छ। कुन व्यक्तिको के कस्तो क्षमता छ त्यो अनुसारले चाहिँ हो त्यसरी सन्देश देशनाहरू दिने मार्गहरू दर्शाउने भनेको। बुद्धको मार्ग भनेको दार्शनिक मार्ग हो, हजुरहरूले बुझ्नु भएको एकदम सही नै हो। तर बुद्धको यो दर्शन मार्गमा कतिवटा मार्गहरू छ भनेपछि बुद्ध बन्नको निम्ति वा बौद्ध ग्रन्थ जान्ने बुझ्ने त्यो चरणमा चाहिँ पञ्चमार्ग भनेर चाहिँ पाँचवटा मार्गहरू छ। त्यो मार्गबाट प्रथम मार्ग भनेको चाहिँ पुण्य सञ्चय गर्ने सम्भार मार्ग भन्छ। हो, हामीले पुण्य कमाउने मार्ग भन्छ। हो, त्यो पुण्य मार्गमा लाग्ने व्यक्तिहरूले चाहिँ बुद्ध बोधिसत्वहरूको चाहिँ मूर्ति त भन्न मिल्दैन बौद्ध धर्ममा खासै भन्ने हो भने। प्रतीक भनेको के हो भन्दाखेरि जुन प्रतिनिधि गर्ने जनाउँछ हो त्यो। जस्तै कि बुद्धको मूर्तिभित्र चाहिँ सुङ भनेर अहिले हामीले धारानी, प्राण भनेर चाहिँ अहिले हामीले सोक्सिङ हालेको हुन्छ। अनि त्यो मूर्ति बनाउने बेलामा धेरै पूजा साधनाहरू गरेर धेरै पूजाहरू गरेर चाहिँ जुन प्राण प्रतिष्ठान भन्छ अहिले सुङ सोक्सिङ अनि राप्ने यस्तोहरू पुरा गरिसकेर मात्र हामीले बुद्धको मूर्तिलाई पुज्ने गरिन्छ। अर्चन गर्ने, वन्दना गर्ने, ढोग्ने, यसरी चाहिँ आफूले सक्ने चिजहरू चाहिँ चढाउनेहरू अर्चनहरू गरिन्छ। त्यो के कस्तो कारणले गरेको हो भन्दाखेरि हामीले पुण्य सञ्चय गर्नको निम्ति। हुन त तपाईँ स्वयंले बुद्ध स्वयं दर्शन भएको छ, अवश्य नै छैन नि होइन। तर बुद्ध दर्शन पाउनको निम्ति बुद्धको कुनै प्रतीकहरू चाहिन्छ हामीलाई। हो, त्यसैको निम्ति बुद्धभन्दा पछि 16वटा भिक्षु, 16जना भिक्षुहरू हुनुहुन्थ्यो, हामीले नेतेन चिटुक भन्छ। हो, बुद्ध पछिको विद्वानहरू बुद्ध सँगसँगैको। अनि त्यो भिक्षुहरूले चाहिँ अब त्रिपिटकहरू निकाल्नको निम्ति 500 जना भिक्षुहरू भन्ने छ। हो, त्यो भिक्षुहरू पछि चाहिँ अब झमलिङ जेबर जेबे गेन्डुक भन्छ, यो जगतको गहनाहरू, हो जगत चाहिँ झगमगाउने हो चम्काउनको निम्ति 6 गहनाहरू साथसाथै दुईजना उहाँहरूको सपोर्टर भनौँ साथ दिनेहरू दुईजना भिक्षु छोग्नी भनेर भनिन्छ। हो, त्यो 8 जना महाविद्वानहरू महाआचार्यहरू, उहाँहरूले चाहिँ यसरी चाहिँ त्यस बेलादेखि नै बुद्धको मूर्तिहरू बनाउने यसरी सुरुवात भएको हो। त्यो किन कसरी गरेको हो भन्दाखेरि बुद्ध स्वयं हामीले दर्शन नपाएको कारणले गर्दाखेरि बुद्धको अनुयायीहरू, बुद्धको शिष्यहरूले चाहिँ बुद्ध दर्शन पाओस् भनेर चाहिँ उहाँहरूले त दर्शन पाएको थियो नि, जुन बुद्ध पछाडिको 16 जना भिक्षुहरूले हो, उहाँहरूले चाहिँ त्यसरी सुरुवात गरेको हो। त्यसैको निम्ति बुद्ध स्वयंको प्रतिनिधित्व गर्नको लागि चाहिँ यसरी चाहिँ बुद्धको मूर्तिहरूलाई हामीले पुज्दै गर्दै आइरहेको हो। हुन त बुद्ध बोधिसत्वहरूको मूर्ति बाहेक अरू मूर्तिहरू हेर्नुहोस्, ढुङ्गाले बनाएको भने ढुङ्गा मात्र हुन्छ, फलामले बनाए फलाम मात्र हुन्छ, त्यस्तोहरू हुन्छ। हामी बौद्ध धर्मावलम्बीहरूको मूर्तिहरू बनाउँदाखेरि चाहिँ के कस्तो गर्छ भने प्राण प्रतिष्ठान धारानीहरू हालेर चाहिँ एकदमै पूजा साधना मन्त्रहरू धेरै जप गरेर चाहिँ त्यसलाई अर्थपूर्वक अलि लक्षण रूपी बनाउँछौँ। त्यस पछाडि मात्र हामीले पुज्ने गर्छौँ, ढोग्ने गर्छौँ, त्यस्तोहरू गरिन्छ। भनेपछि अहिले बुद्धले मूर्ति पुज्नु हुँदैन भन्ने चाहिँ के कस्तो व्यक्तिलाई भनेको हो भन्दाखेरि चाहिँ जुन हजुरहरूले भन्दै हुनुहुन्छ नि, अब भन्ने चाहिँ शब्दमा दर्शन दर्शन भनिन्छ है, बुद्धको मार्ग भने दार्शनिक मार्ग भने शब्दमा मात्रै सीमित होइन। यो दार्शनिक मार्ग भनेको जुन पञ्चमार्गबाट नै तेस्रो मार्ग हुन्छ। प्रथम मार्ग भनेको सम्भार मार्ग, जुन हामीले पुण्य सञ्चय गर्ने राम्रो अवसर। हामी सामान्य व्यक्तिहरूले चाहिँ बुद्ध बोधिसत्वहरूलाई पुज्नको निम्ति, अब हामीले बुद्ध स्वयं त दर्शन पाउने कल्प त पाएन हामीले, किनकि त्यस बेलामा हामी जन्मेन पनि, हामीलाई त्यो वाला अवसर पनि पाएन। त्यसैले अहिले चाहिँ हामीले गुरुहरूको प्रवचन सन्देशहरू सुनेर चाहिँ हामीले बुद्ध स्वयंको प्रतीक भनेर चाहिँ बुद्धको मूर्तिलाई बुद्ध सम्झेर, बुद्धको वचन ग्रन्थहरूले चाहिँ धर्म बुद्धको देशना सम्झेर अनि बुद्धको सङ्घहरूलाई चाहिँ हामीले ओ साँच्चीकै गुरुहरू चाहिँ अहिले उहाँहरूबाट चाहिँ हामीलाई देशना पाइन्छ भनेर चाहिँ सङ्घ सङ्घ भनेर यसरी मान्ने प्रचलन त्यहीबाट आएको हो। यसरी मान्ने गर्छौँ। यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई ज्ञान फैलिन्छ। जस्तै कि तपाईँ अब कुनै बुद्धिजीवीहरूसँग गएर केही सिक्यो भने केही बुझिन्छ, त्यसैले ज्ञान फैलिन्छ भन्ने आधारमा चाहिँ यसरी बुद्धको मूर्तिहरूलाई हामीले पुज्ने गरिन्छ। भनेपछि कुन कस्तो व्यक्तिलाई भनेको भन्दाखेरि दर्शन मार्ग प्राप्त गरिसक्यो भने, यदि बुद्ध जस्तै भइसक्यो भने चाहिँ हो त्यस व्यक्तिले चाहिँ बुद्धको मूर्ति पुज्नुपर्ने जरुरी छैन। मूर्तिहरूलाई पूजा गरेको चाहिँ खास बेफाइदा हो भन्नेको कारण चाहिँ त्यस्तो क्षमता, त्यस्तो योग्यता पुगेको व्यक्तिलाई मात्र हो। भनेपछि यो पञ्चमार्गको बारेमा चाहिँ छोटो जानकारी दिन्छु हजुरहरूलाई म। पञ्चशास्त्र पढिसकेर विद्वान भएको मान्छेहरूले पनि पञ्चमार्गको चाहिँ अभ्यास साधनाहरू गरिन्छ। किन गरिन्छ भन्दाखेरि हामीहरूको क्लेश आवरणहरू न्यून बनाउनको निम्ति, अभिज्ञ अज्ञानताहरूको सबै ज्ञानमा परिणत गर्नको निम्ति चाहिँ हामीले पञ्चमार्गको साधना अभ्यासहरू गरिन्छ। भनेपछि प्रथम मार्ग भनेको पुण्य सञ्चय गर्ने सम्भार मार्ग भनिन्छ। दोस्रो मार्ग भनेको चाहिँ जुन हामीलाई प्रयास अथवा प्रयोग गर्ने मार्ग, प्रयोग मार्ग। हामीले प्रथम मार्गलाई चाहिँ छोक्लाम भनिन्छ, छोक्साक डिपाज्याङलाम भनेर चाहिँ पुण्य सञ्चय गर्ने, पुण्य सञ्चय गरेर चाहिँ आवरण क्लेशहरू चाहिँ वर्जित पार्ने, न्यून पार्ने हो, ज्ञान दर्शाउने भनेर चाहिँ त्यो पुण्य सञ्चय गर्नुको कारणले गर्दाखेरि हामीहरूको ज्ञान फैलिन्छ हो, हामीले धर्महरू सिक्ने बुझ्ने अवसरहरू धेरै पाइन्छ। त्यस पछाडि प्रयोग मार्ग, प्रयोग मार्ग भनेको चाहिँ हामीले झोर्लाम भनिन्छ हो। अब चाहिँ हामी साँच्चीकै बुद्धको मार्गमा चाहिँ आउँदैछु भनेर चाहिँ त्यो प्रयोग गर्ने, त्यस बेलामा चाहिँ धेरै अभ्यास साधनाहरू गर्ने, क्रियाकलापहरू गर्ने हो। त्यो क्रियाकलापहरू गर्नको लागि चाहिँ हामीले बुद्धको देशना चाहियो। बुद्धको देशना त्यो अभ्यास साधना गर्नको निम्ति त हामीले बुद्ध चाहिँ के कस्तो हो भने बुद्धको लक्षणहरू बुझ्नु पर्यो हो, बुद्ध चाहिँ यस्तो रहेछ भन्ने बुद्धको आकृतिहरू बुझ्नु पर्यो हो, बुद्धको चाहिँ यस्तो यस्तो रूप छ भन्ने चाहिँ अहिले छेनसाङबो सुम्ची सोङ्गी पेची साबो गेच्यो भने चाहिँ 32 लक्षण 82 गुणहरू यस्तोहरू बुझ्नको निम्ति त हामीले केही न केही हेर्नु पर्यो नि होइन। जस्तै कि तपाईँ हामी साधारण व्यक्तिहरूलाई सम्झाउनको निम्ति मेरो नाम कर्म हो, मलाई चिन्नको निम्ति तपाईँले म देख्नुपर्छ। जस्तै म नदेखेको मान्छेले त कर्म भनेर चिन्दैन। जस्तै कि म अहिले दुईसुम हो, दुईसुम भनेर हजुरहरूले चिन्नको निम्ति कि त म देखेको हुनुपर्छ कि त मेरो केही प्रतीकहरू फोटोहरू हुनुपर्छ हो। त्यसैले चाहिँ यसरी बुद्ध स्वयंसँग चाहिँ हामी नजिक हुनको निम्ति चाहिँ हामीले बुद्ध बोधिसत्वहरूको मूर्तिलाई चाहिँ यसरी पुज्ने गरिन्छ, यसरी अर्चन गर्ने गरिन्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई पुण्य सञ्चय गरेर चाहिँ हामीले बुद्ध स्वयं दर्शन पाउनुको एकदम राम्रो अवसर भनेको चाहिँ यो हो। त्यस पछाडि मात्रै अहिले प्रयोग मार्ग पार भइसकेपछि मात्रै हामीले दर्शन मार्ग पाइन्छ।
हो, त्यसमा चाहिँ हामीले अघि जस्तै भावना गर्दा गर्दै पछि यो मार्गमा पुग्यो भने चाहिँ हामीले प्रत्यक्ष बुद्धको मूर्तिलाई स्वयं बुद्धको रूपमा नै हामीले दर्शन पाइन्छ। जुन अघि मैले अघिदेखि नै प्रतिनिधि प्रतिनिधि भनिरहेको थिएँ नि, प्रतिनिधि भन्ने के कस्तो व्यक्तिले गर्छ? जस्तै कि आचार्यको प्रतिनिधि आचार्य भएको व्यक्तिले मात्र गर्न सकिँदैन होइन। जस्तै एउटा शिक्षकको प्रतिनिधि विद्यार्थीले त गर्न सक्दैन नि। हो, त्यसैको निम्ति चाहिँ हो प्रतीक भनेर चाहिँ बुद्ध बोधिसत्वहरूको मूर्तिलाई हामीले पुज्नुको मेन कारण सार भनेको नै यो हो। यसले चाहिँ हामीले साङ्गेकी कुगोम्बे युन्देन फेलर गिरु भने चाहिँ छ्याग्या छेम्बो भन्छ। महामुद्राभित्र चाहिँ हो साङ्गी कुगोम्बे युन्देन फेलबर गिरु भन्छ। बुद्धको मूर्ति भावना गर्नुको कारणले, ध्यान गर्नुको कारणले चाहिँ ज्ञानहरू चाहिँ फैलिन्छ भनेर भन्नुभएको छ। त्यसैको निम्ति हामीले बुद्ध बोधिसत्वहरूको मूर्तिलाई पूजा गर्नुको कारण चाहिँ यो हो। भनेपछि तपाईँले यदि दर्शन मार्ग तपाईँ स्वयं पनि बुद्ध जस्तो भइसक्यो भने चाहिँ तपाईँले बुद्धको मूर्ति पूजा गरेर नै केही फाइदा छैन, यो चाहिँ अन्धभक्त नै हो भनेर त्यस बेलामा मात्र भनेको हो। भनेपछि हामी सामान्य मान्छेले बुद्ध के कस्तो हो भन्नुको लागि बुद्धको केही प्रतीकहरू, प्रतिमाहरू चाहिने होइन, प्रतिबिम्बहरू के चाहिने है, आधारहरू के चाहिन्छ नि होइन। त्यसैको निम्ति चाहिँ बुद्ध बोधिसत्वहरूको मूर्ति पुज्नेको कारण यो हो, बस कारण यति नै छ। हो, त्यसैले पञ्चमार्ग जुन दर्शन मार्ग प्राप्त गरिसकेपछि चाहिँ ध्यान मार्ग पनि भन्छ, भावना मार्ग पनि भन्छ, घुमलम हो। त्यस पछाडि चाहिँ हामीले फेरि शैक्ष्य मार्ग पनि भन्छ, अब वैज्ञानिक मार्ग यस्तो पनि भनिन्छ अहिले बुझाउनको निम्ति। तर योहरू भनेको चाहिँ त्यति सजिलो चाहिँ साधारण सामान्य चाहिँ छैन, हामीले जुन शब्दमा व्याख्या गरेको जस्तै साधारण चाहिँ छैन। त्यसैको निम्ति हामीले शील, समाधि, प्रज्ञा त्रिशिक्षाहरूको पालना गर्नुपर्छ। पञ्चशीलको पालना गरेर चाहिँ यसरी चाहिँ मार्गहरूमा लाग्दा लाग्दा चाहिँ पछि पछि चाहिँ यो मार्गमा आएर चाहिँ हामीले जुन सम्भार मार्गमा पुण्य सञ्चय गर्यो, प्रयोग मार्गमा चाहिँ पुण्य सञ्चय गरेर चाहिँ ओ के कस्तो रहेछ भनेर धेरै अभ्यासहरू गर्ने, शमथ विपश्यनाहरू गर्दै गर्दै यस क्रमबद्ध रूपमा शमथ विपश्यना गरिसकेपछि यसको लक्षणहरू सङ्केतहरू आउँदा आउँदै त्यस पछाडि चाहिँ हामीले दर्शन मार्गमा चाहिँ बुद्ध दर्शन पाइन्छ। त्यससम्म पनि अझै पनि हाम्रो क्लेश आवरणहरू चाहिँ वर्जित भएको छैन, न्यून भएको हुँदैन हो। अझै पनि हाम्रो ससाना क्लेश आवरणहरू पापहरू चाहिँ हामीसँग हुन्छ हो। त्यस पछाडि चाहिँ फेरि हो भावना मार्ग भनेर चौथो मार्ग आउँछ, त्यस पछाडि शैक्ष्य मार्ग भनेर पाँचौँ मार्ग आउँछ हो। त्यस पछाडि मात्र हामी स्वयं पनि बुद्ध हुन सक्छौँ। त्यसपछि चाहिँ हामीले बुद्ध बोधिसत्वहरूको मूर्ति पुज्नुपर्ने छैन, किन भन्दाखेरि हामी स्वयं बुद्ध भइसकेको हुन्छ। त्यस बेलामा चाहिँ मैले भन्दाखेरि फेरि ढुक्क निर्धक्क पाराले भन्दाखेरि हजुरहरूलाई ए ऊ चाहिँ बुद्धै हो जस्तो भन्दो रहेछ भन्ने यस्तो चाहिँ नलाग्नु होला कृपया। हजुरहरूलाई यो चाहिँ मेरो आह्वान अनुरोध हो। किन भन्दाखेरि मैले जानेको बुझेको आधारहरूको कुराहरू मात्रै हजुरहरू सामु मैले चाहिँ जानकारी सन्देशमूलक दिएको। यदि दुईसुमबाट आएको चाहिँ सन्देशहरू हजुरहरूलाई केही फाइदा लाभ हुन्छ भने चाहिँ कृपया मलाई साथ सपोर्ट दिनको निम्ति हजुरहरूले सेयर गरिदिनु होला। नजान्नेहरूको निम्ति जानोस् बुझोस् सिकोस् भनेर चाहिँ यसरी साथ सपोर्ट दिनको लागि धेरै सेयर गर्नुहोला। साथ दिनको निम्ति सब्सक्राइब गरेर जोडिरहनुहोला। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।